नमस्कार, ईपूर्व.com अनलाइनमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी नेपालको फिल्म इन्डस्ट्रीको सबैभन्दा एकदमै हिट सिरिज नाइ नभन्नु ल 5 को सुटिङ स्थलमा पुगेका छौँ र हामीसँग आज हाम्रो साथमा एउटा भिन्न वातावरण अनि फरक किसिमका मान्छेहरू हुनुहुन्छ हाम्रो साथमा। दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ।
Thank you.
Thank you.
अहिलेको यो एकदमै गर्मीको माहौल छ है, कस्तो फिल गरिरहनु भएको छ?
म त झापाबाटै हो, बट गर्मी चाहिँ एकदम छ अनि गाह्रो भइरहेछ सुटिङ गर्नुलाई अलिअलि, बट we are managing.
अनुभवको यता पूर्वतिरको सुटिङ पहिलोचोटि हो?
हजुर, होइन, पहिला मेरो काली भन्ने पनि भएको थियो तराईतिर, अनि त्यही पनि I'm feeling too hot. अब सुट सकिने बित्तिकै होइन, सर्ट सकिने बित्तिकै म उता कोठातिर गइहाल्छु। यस्तो गर्मी छ होइन, घाम पनि झलमल्ल, अनि मामुहरू पनि डर्छ भनेर अम्ब्रेला ल्याइदिनु हुन्थ्यो। It's very hot over here.
एकदमै गर्मी छ है। यो गर्मीको माहौलमा यतातिर तपाईँहरूले कुन कुन ठाउँमा सुटिङ गरिसक्नुभयो?
Arjundhara, Jamankhadi अनि सालबारी।
Sali नदी।
सेड्रिना शर्मा, ओके, उहाँसँगको केमिस्ट्री हामीले देखिरहेका छौँ, एकदमै राम्रो भइरहेछ। कस्तो अनुभव भइरहेछ अनुभवसँगको यो मुभीमा तपाईँलाई?
ठिकै।
ठिकै ठिकै भनेर एकदम स्लो साउन्ड गर्नुभयो नि।
ठिकै।
ओके, एकदम रमाइलो भइरहेको छ होला है, हामीले बुझेका छौँ। अनुभवलाई धेरैजना साथीहरूसँग, अरू पनि धेरै कलाकारहरूसँग कुराकानी गर्नु, जुन मुभी तपाईँले खेलिसक्नु भएको छ है, हाम्रो सड्रिनासँगको अनुभव चाहिँ अलिकति थोरै फरक, कस्तो अनुभव भइरहेछ?
She helps me a lot होइन, डायलगमा कन्फ्युज हुँदाखेरि पनि उसले रिभाइज गरिदिन्छ, अनि कहिलेकाहीँ चाहिँ ऊ जिस्किन्छ मसँग होइन, अनि बट अल्सो धेरै राम्रो छ, एक्टिङमा धेरै राम्रो छ, अनि कहिलेकाहीँ चाहिँ अलि त्यही नै जिस्किन्छ, त्यही भएर।
Sometimes she also gets mad at me.
Okay, एकदमै इन्जोय गरिरहनु भएको छ है यो सुटलाई। सड्रिनाको आफ्नै जन्मस्थानमा है, आफ्नो गृह जिल्लामा भएको छ यो सुटिङ। यहाँभन्दा अगाडि नाइ नभन्नु लका सबै सिरिजहरू हेरिसकेको छौ, कस्तो लाग्यो?
हजुर, सबै राम्रो छ।
सबै एकदम राम्रो छ। अनि नाइ नभन्नु ल 5मा चाहिँ आफू खेल्छु होला भन्ने खालको फिल लागेको थियो कि थिएन?
लागेको थिएन, अल अफ the sudden भएको थियो।
एकदमै सर्टेन भएको छ है। यो सर्टेनमा अनि कुनै समयमा है मुभीमा अनुभवलाई देख्दाखेरि म पनि उसँग मुभी खेल्छु भन्ने खालको फिल भएको थियो कि थिएन?
भएको थियो।
खेल्नु मन लागेको थियो? ओके, तिम्रो सपना चाहिँ एकदमै पुरा भएको छ आज है, एकदम खुसी लागेको छ है। एक्टिङको धेरै एक्सपिरियन्स बटुलिसकेको छ। अहिलेसम्म जम्मा कतिवटा मुभीमा काम गरिसक्यो?
मैले यो सहयोग गर्दाखेरि 12वटा।
12वटा मुभीमा काम गरिसक्यो। 12वटा मुभीको यो 12औँ मुभी हो कि? ओके, 12। यो 12औँ मुभीमा है अरू 11 मुभीहरूको कम्पेयर गर्दाखेरि चाहिँ यसमा के फरक पाउनुभयो त?
अब सबैमा गेटअपहरू चेन्ज छ होइन, गेटअपहरू चेन्ज छ, हेयर स्टाइल होइन, अब सबै चेन्ज छ होइन, अनि यसमा पनि डिफ्रेन्ट छ। I'm doing well होइन, पहिलेको जस्तै पनि म I'm trying to do more better than that होइन, बट मैले अहिलेसम्म मेरो हिसाबमा चाहिँ मैले राम्रो गरेको छु जस्तो लाग्छ।
एकदमै 100% दिइरहनु भएको छ है। ओके, हामी एकदमै रुचाएका बाल कलाकारहरूका साथमा छौँ। कति दिन भयो बिर्तामोड बस्नुभएको सुटिङको लागि? आज पहिलो दिन हो?
4-5 डेज जति नो, थर्ड डेज
4-5 डेज भइसक्यो बस्छौँ, थर्ड
मलाई त थाहा छैन।
जति होला।
डेज, आज तेस्रो दिन है। यो अगाडि 2 दिनको यो अनुभवहरू बिर्तामोड बसाइमा कस्तो भइरहेछ?
टु हट, तर धेरै गर्मी छ, तर इन्भाइरोमेन्ट is very good होइन, यहाँको कल्चरहरू सबै राम्रो लाग्छ मलाई त।
सिनहरू ब्युटिफुल छ, but yeah, we are sweating too much अनि मेकअपहरू पनि बिग्रिन्छ।
मामुले मलाई भन्नुहुन्थ्यो मेरो मुखमा त यहाँ आएपछि नदी नै बग्छ भन्नुहुन्थ्यो।
या।
ओके, एकदम नदी मामुले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ है अनुभवलाई, आफू सँगसँगै हिँडिरहनु भएको छ मामु पनि। मामुको यो सपोर्टलाई चाहिँ मामुलाई हाम्रो ईपूर्व.कमबाट तिमी के भन्न चाहन्छौ?
I love you मम होइन, किनकि तपाईँ हजुरले नै मलाई यहाँ यो फिल्डसम्म ल्याइदिइसक्नुभयो। Thank you for loving me much and मलाई योभन्दा राम्रो माया गर्नुहुन्छ, अफकोर्स हजुरले त गरिहाल्नुहुन्छ। अनि त्यसपछि and thank you for supporting me and loving me.
Okay, मामुको लागि यो म्यासेज। अनि हाम्रो सेड्रिनाको है फ्यामिलीबाट कस्तो सपोर्ट आएको थियो मुभीको लागि? पहिलोचोटि प्रस्ताव आउँदा कस्तो फिल भएको थियो?
Everyone is supporting me होइन। कसैले चाहिँ don't do movie, तिम्रो स्टडिजहरू बिग्रिन्छ कसैले भनेको छैन। बट या आफ्नो स्टडिजलाई चाहिँ नबिर्स अनि मुभीमा आफ्नो 100% दियो, एकदमै राम्रो गर भनेर सपोर्ट गरिरहेको।
टाइमले पनि एकदमै धेरै सपोर्ट गरेको समय छ है यतिखेर, एक्जाम पनि सिद्धिएको छ।
स्कुलको भेकेसन भइरहेछ अनि exams are over.
Okay, study अहिले कुन क्लासमा हुनुहुन्छ?
अब ग्रेड 8मा।
अनुभव,
अब ग्रेड 6।
मुभीको बारेमा अब मुभीतिर जाउँ अलिकति। नाइ नभन्नु ल 5मा नाइ नभन्नु ल 4 पनि हेरिसक्नु भएको छ दुवैजनाले है। नाइ नभन्नु ल अरूको तुलनामा नाइ नभन्नु ल 5मा चाहिँ अलिकति के डिफ्रेन्ट पाउन सक्छौँ हामीले?
लाइक नाइ नभन्नु ल 5, 1 2 3 4 भन्दा एकदमै डिफ्रेन्ट स्टोरी छ। We are not going to reveal the story, but yeah, everyone is going to enjoy. फ्यामिलीसँग बसेर हेर्ने काइन्ड अफ मुभी हो। सबैजनाले किड्सहरू, एडल्ट्स एन्ड फ्रेन्ड्सहरूसँग गएर हेर्ने टाइपको मुभी हो अनि एकदमै रमाइलो मुभी, इमोसन पनि छ अनि रोमान्टिक पनि छ अनि फनी पनि छ कतै कतै। या एकदमै राम्रो छ।
अनुभवको विचारमा?
1 2 3 4 होइन, अब यो गर्दा 5 हो, सबै राम्रो छ। अनि उसले भने जस्तै यो स्टोरी पनि धेरै डिफ्रेन्ट छ। यहाँ यो मुभी चाहिँ सबैको मिक्सअप हो होइन, फनी होइन, सेन्टिमेन्ट, लभ स्टोरी सबै छ यसमा। And I am sure that this movie is going to be best.
Okay, अन्तिममा हामी दुवैजना हाम्रो अनुभव अनि सेड्रिनाको तर्फबाट चाहिँ हाम्रो ईपूर्व.कमलाई अनि त्यस्तै गरेर हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
We love you all. अनि ई पूर्वलाई लाइक र सब्सक्राइब गरिदिनु होला।
म मेरा प्यारा दर्शकहरूलाई भन्न चाहन्छु कि हजुरले जसरी मेरो मुभीलाई माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यो मुभी र मेरो अपकमिङ मुभिजहरूलाई अझै सपोर्ट गरिदिनुहोस् एन्ड लभ मी मोर होइन। पहिलाभन्दा मलाई अझै लभ गर्नु, सपोर्ट गर्नु होइन, एन्ड त्यही नै भन्न चाहन्छु। अनि त्यही नै हो।
हामीले आज नाइ नभन्नु ल 5का बाल कलाकारहरू दुईजना अनुभव रेग्मी र सेड्रिना शर्मासँग कुराकानी गऱ्यौँ। आगामी दिनहरूमा हामी तपाईँहरूलाई चाहिँ पूर्वतिर भएका केही अपडेटहरूलाई जानकार गराउने नै छौँ। आजका लागि यस कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। नमस्ते।
Camera. Action.
Handsome राजकुमार जस्तो।
Camera.
Clap out.
Action.
तिमी केटी हो र लुगा लाउन यति समय लाग्छ?
ल यहाँ सुन त,
तिमीसँग पहिलोचोटि जाने,
तिमी केटी हौ र लुगा लगाउन यत्रो समय लाग्ने?
तिमीसँग पहिलोचोटि जाँदै हो।
आयत तेरिका होइन हौ, तिमी केटी हो, उसले भन्यो अञ्जनाले, तिमी केटी हौ र लुगा लगाउन यत्रो समय लाग्ने?
तिमी केटी हौ र लुगा लाउन यत्रो समय लाग्ने?
तिमीसँग पहिलोपल्ट घुम्न जाँदैछु, राम्रो हुनु पर्यो नि त।
तिमीसँग पहिलोचोटि घुम्न जाँदैछु, तिमीसँग पहिलोचोटि घुम्न जाँदैछु, ह्यान्डसम हुनु भएन र?
ह्यान्डसम हुनु पर्यो नि त।
खोइ डिम्पल खोइ।
लन्ड।
सुदीप दाइ त
दिदी भनेको फेरि
के हो यो? जेल हो के हो?
वाक्स लगाइदिएको।
अलि पानी हालिदिनु।
हेलो, हाम्रो इन्टरभ्यू लिन आइसा।
हो त, त्यसको एकैछिन सकेपछि ल खतरा दिनु ल।
मलमल त दिन राख्ने दिनु।
नखेल अनुभव, तिमी त कालो भइसक्यो।
अनि त मैले कहिले खेलेर? म त टिभी हेर्ने मात्र मान्छे हो।
घाममा उभिया उभिए छ अनि त्यो घाममा छाता मागिहाल्यो के?
ल्याइदिइहाल्नुहुन्छ अटोमेटिकली।
खै सामु।
Camera action. Cut cut cut, पछि हो हात लाउरे।
एक्सन। यो मुसुक्क हाँसी तिमीसँग घुम्न जाने भने भएर बोल।
म कस्तो देखेको छु?
ह्यान्डसम राजकुमार जस्तै। ठिक छ सर।
ट्रक हिँडे जस्तो हिँड्छ।